नमस्कार। आज म यस भिडियोमा तपाईहरुलाई आफ्नो वेबसाइटमा पिडिएफ फाइल कसरी चाहिँ राख्ने, कसरी सो गराउने भन्ने बारेमा सिकाउन गइरहेको छु। मलाई धेरै साथीहरूले, वेबसाइट चलाउने साथीहरूले चाहिँ सोध्नुभयो, हामीले चाहिँ आफ्नो वेबसाइटमा पिडिएफ फाइललाई कसरी सो गराउन सक्छौँ वेबसाइटभित्रै नयाँ पेज नखोलिकन भन्ने कुरामा चाहिँ सोधिरहनु भएको थियो। त्यस कारणले मैले तपाईलाई चाहिँ यस भिडियोमा आफ्नो वेबसाइटमा पिडिएफ फर्मेटलाई चाहिँ कसरी सो गराउन सकिन्छ जुन पेजमा, करेन्ट पेजमा, त्यसको बारेमा म सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला मैले चाहिँ तपाईलाई के भन्न खोजिरहेको छु भने यसमा मैले तपाईलाई चाहिँ गुगल ड्राइभ मार्फत हामीले चाहिँ गुगल ड्राइभमा चाहिँ अपलोड गरेर गुगल ड्राइभमा राखेको पिडिएफ फाइललाई कसरी वेबसाइटमा सो गराउन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईले के गर्नुहोस् भने आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोस्। इन्टरनेट ब्राउजर खोलिसकेपछि अब तपाईले के गर्नुहोस् भनेदेखि drive.google.com यो टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि तपाईले चाहिँ एउटा चाहिँ गुगल ड्राइभको चाहिँ एउटा चाहिँ साइट देख्नुहुन्छ। त्यसपछि तपाईले के गर्नुहोस् भनेदेखि यो जुन लेफ्ट साइडमा माथि न्यू भन्ने अप्सन छ, यो न्यू भन्ने अप्सनमा तपाईले चाहिँ एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब के छ भनेदेखि यसमा यदि तपाईँ चाहिँ फोल्डर अपलोड गर्न खोज्दै हुनुहुन्छ भनेदेखि फोल्डरमा क्लिक गर्नुहोस्, अथवा चाहिँ फाइल अपलोड क्लिक गर्न खोज्नुहुन्छ अथवा चाहिँ फोल्डर अपलोड के गर्ने हो तपाईँले त्यही अनुसारको गर्नुहोस्। अहिले चाहिँ मैले तपाईँलाई चाहिँ पिडिएफ फाइल अपलोड गर्न सिकाउँदैछु। त्यस कारणले तपाईँले पनि पिडिएफ फाइल अपलोड गर्नको लागि फाइल अपलोडमा जानुहोस्। फाइल अपलोडमा गइसकेपछि अब तपाईँले डेस्टिनेसन चुज गर्नुहोस्, तपाईँले चाहिँ कुन ठाउँमा चाहिँ तपाईँले चाहिँ फाइल राख्नु भएको छ। जस्तै मैले चाहिँ अहिले डकुमेन्टभित्र राखेको छु। डकुमेन्टभित्रमा गइसकेपछि अब मैले चाहिँ एउटा जुन यो पिडिएफ फाइललाई चाहिँ मैले अपलोड गर्छु। अब अपलोड गर्नको लागि मैले एकचोटि यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यो तल ओपन भन्ने अप्सन छ, यो ओपन भन्ने अप्सनमा चाहिँ मैले क्लिक गरेँ। ओपन भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब पिडिएफ फाइल अपलोड भयो। हाम्रो चाहिँ जुन गुगल ड्राइभमा पिडिएफ फाइल अपलोड भएको छ। अब पिडिएफ फाइल अपलोड भइसकेपछि अब तपाईँले के गर्ने भनेदेखि सो फाइल लोकेसन भन्ने छ, यसमा तपाईँले चाहिँ यो सो फाइल लोकेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तल तपाईँले देख्न सक्नुहुन्छ यो स्याम्पल भन्ने अप्सन, यसरी चाहिँ यो फाइल अपलोड भएको यसरी यो देख्न सक्नुहुन्छ। अब यसलाई तपाईँले चाहिँ जुन यो तपाईँले चाहिँ फाइल देखिसकेपछि अब यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि अब ओपन विथमा जानुहोस्, सरी प्रिभ्यूमा जानुहोस्। प्रिभ्यूमा गइसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि जुन यो राइट साइडमा माथि तिनवटा आइकन छ, तिनवटा आइकनमा चाहिँ जुन यो मोर एक्सन भन्ने अप्सन छ, यसमा तपाईँले चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि ओपन इन न्यू विन्डोमा क्लिक गर्नुहोस्। ओपन इन न्यू विन्डोमा क्लिक गरिसकेपछि अब यो छुट्टै एउटा चाहिँ पेजमा खुलेको छ। खुलिसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि फेरि त्यही अप्सनमा मोर एक्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। मोर एक्सनमा क्लिक गरिसकेपछि अब पुछारमा सेकेन्ड लास्टमा चाहिँ तपाईँले एम्बेड आइटम भन्ने अप्सन देख्नुहुन्छ। जुन यो एम्बेड आइटममा चाहिँ तपाईँले एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यसरी चाहिँ paste HTML to embed in website भनेको छ, जुन यो भित्रको सबै कोडलाई चाहिँ तपाईँले कपी गर्नुहोस्। कपी गरिसकेपछि अब तपाईँले आफ्नो वेबसाइट खोल्नुहोस्। आफ्नो वेबसाइटमा जानुहोस् तपाईँ। मैले चाहिँ एक्जाम्पलको लागि अहिले तपाईँलाई सिकाउनको लागि मैले जुन यो डिजाइन गरेको वेबसाइट, मेरो क्लाइन्ट्सको वेबसाइट खोल्दैछु। अब त्यसपछि तपाईँले के गर्नुहोस् भनेदेखि पोस्टमा जानुहोस्। पोस्टमा गइसकेपछि अब तपाईँले चाहिँ अलरेडी न्युज अब भएको जुन अलरेडी अपडेट गरिसकेको न्युजमा चाहिँ राख्नुपर्ने छ भनेदेखि कुनै एउटा चाहिँ न्युज कुन हो जुन त्यो न्युजलाई चाहिँ एडिट गर्नुहोस्, अथवा चाहिँ नयाँ अपडेट गर्ने हो भनेदेखि नयाँ न्युज अपडेट गर्दै हुनुहुन्छ भनेदेखि एड न्युमा गर्नुहोस्। एड न्यू गरे पनि एडिट न्युज गरे भने सेम मेथड एउटै हो। तपाईँलाई मैले चाहिँ कुनै एउटा न्युज एडिट गर्छु, सबैभन्दा पुरानो न्युज छान्छु एउटा। त्यसपछि मैले यो न्युजलाई एडिट गरेँ। अब एडिट गरिसकेपछि अब के गर्छु भनेदेखि जुन यसमा दुईवटा अप्सन हुन्छ। यदि तपाईँले न्युज एडिट गर्दाखेरि यसमा यो भिजुअल एडिटमा छ भनेदेखि तपाईँको यसरी न्युज देखिन्छ। अब तपाईँले चाहिँ जुन हामीले उताबाट चाहिँ ल्याएको कोडलाई, यो कोडलाई कपी गरेर तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि एडिट टेक्स्टमा जानुपर्छ। यो टेक्स्ट मोडमा गइसकेपछि तपाईँले चाहिँ अब पिडिएफ फाइललाई कहाँनिर राख्ने हो तपाईँले, जस्तै पहिला यो न्युज हेरौँ। न्युज हेरिसकेपछि अब यो न्युज छ, अब यो न्युजको चाहिँ कुन ठाउँमा तपाईँले चाहिँ पिडिएफ फाइललाई सो गराउने हो, जस्तै अब योभन्दा तल देखाउने हो अथवा चाहिँ योभन्दा तल देखाउने हो, कुन ठाउँमा चाहिँ टक्क बिचमा कुन ठाउँमा देखाउने, तपाईँले त्यही अनुसारले चाहिँ एकचोटि यो एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि अब तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि अब तपाईँ एकचोटि भिजुअल मोडमा जानुहोस्। यो भिजुअल मोडमा गइसकेपछि अब यसरी यहाँ पिडिएफ फाइल देखियो। अब देखिसकेपछि तपाईँले के गर्नु भनेदेखि अपडेट गर्नुहोस् अथवा चाहिँ पब्लिस गर्नुहोस्। तपाईँले चाहिँ नयाँ पोस्ट गर्नुभयो भनेदेखि यसमा चाहिँ पोस्ट पब्लिस भन्ने अप्सन देखिन्छ र यदि पुरानो न्युजलाई एडिट गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ अपडेट भन्ने अप्सन आउँछ। अब यतापट्टि साइडमा गएर हेरौँ एकचोटि देखियो कि देखिएन। यसरी चाहिँ वेबसाइटभित्रै जुन न्युज हामीले न्युज पढिरहेको हुन्छ, जुन पाठकले न्युज पढिरहेको हुन्छ, त्यही पेजमै हामीले चाहिँ पिडिएफ फाइललाई चाहिँ यसरी देखाउन सकियो। अब यदि चाहिँ पाठकले चाह्यो भनेदेखि यसरी चाहिँ यसमा गएर चाहिँ पप आउट गरेर चाहिँ जुन फुल साइजमा हेर्न पनि सकियो, नभए चाहिँ वेबसाइटभित्र यसरी हेर्न पनि सकियो। र यदि तपाईँलाई चाहिँ यो जुन यो साइज छ अहिले चाहिँ यतापट्टि चाहिँ अलिक खाली साइज खाली देखिएको छ र तल पनि तपाईँले चाहिँ लम्बाइ बढाउन मन लाग्छ अथवा चाहिँ घटाउन मन लाग्छ, हाइट पनि घटाउने, हाइट विथ घटाउने बढाउने तपाईँ चाहिँ गर्न चाहनुहुन्छ भनेदेखि जुन तपाईँको चाहिँ यो विथ भनेको 640 छ, यो 640मा तपाईँले चाहिँ 800 गरिदिनुहोस्। त्यसपछि हाइट चाहिँ तपाईँको 480 छ, यो 480 भएको ठाउँमा तपाईँले चाहिँ 1000 राखिदिनुहोस्। अब यस्तो यो गरिसकेपछि अब के हुन्छ भनेदेखि तपाईँको हाइट र लम्बाइ र चौडाइ बढेको छ। अब एकचोटि रिफ्रेस गरेर हेरौँ। फेरि रिफ्रेस गरेर हेरिसकेपछि अब तपाईँको चाहिँ लम्बाइ फुल साइजमा भयो, त्यसपछि अब हाइट 1000 पिक्सेल भयो। यसरी चाहिँ तपाईँले चाहिँ पिडिएफ फाइललाई आफ्नो वेबसाइटमा सो गराउन सकिन्छ। साथीहरू, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई चाहिँ आफ्नो वेबसाइट सम्बन्धी अन्य कुनै जानकारीहरू चाहिएको छ भनेदेखि तपाईँले चाहिँ हामीलाई यहाँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई चाहिँ जति सक्दो चाँडो तपाईँले खोजेको जुन समस्या छ त्यो समस्यालाई सकेसम्म समाधान गर्ने कोसिस गर्छौँ। अहिलेलाई भने यो भिडियोमा यति नै। धन्यवाद।